एकदमै कोसिस चाहिँ गरिराख्नु भएको छ, भलै गाडी निस्किन्छ होला। ल समस्या यहाँ पहिरो गएछ है। अब यो बर्खाको सिजनमा अत्यन्तै यात्रा गर्नलाई जोखिम छ है हजुरहरू, एकदम जोखिम छ। ल माङसुबुङ जाने क्रममा जुन मुख्य बाटो बिग्रियो त्यस पछाडि अर्को बाटो जाँदाखेरि यहाँनिर यो गाडीको हालत यो छ, हेर्दै गर्नु होला हजुरहरू। यस्तो छ अवस्था, अब के गर्ने। यो यहाँ पहिरो गएछ है। अब यो बर्खाको सिजनमा अत्यन्तै यात्रा गर्नलाई जोखिम छ है हजुरहरू, एकदम जोखिम छ। ल हजुरहरू यहाँनिर पछाडि देख्न सक्नुहुन्छ, एकदमै चाहिँ गाडी अड्केर बसेको छ, अर्को बाटो बिग्रेछ। म चाहिँ आज घर पुग्नलाई अत्यन्तै समस्या हुने भयो। म धरानदेखि हिँडेको, यहाँ आएर बाटो पनि एकापट्टि बिग्रिया रहेछ। अर्को बाटो जाँदा अर्को बाटोमा यहाँनिर ट्याक्सी पनि पुरै अड्किरहेछ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यो समस्या छ तपाईँहरूलाई, विशेष गरेर यहाँको यो भौगोलिक स्थिति बर्खाको बेलामा अत्यन्तै धेरै पहिरो जाने यो समस्याको कारणले पनि हो। निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू। ल यो समस्या छ। कहाँदेखि आउनुभयो हजुर?
नेपालको
नानी पनि छ, नानी पनि छ हातमा।
सप्तमी। हजुर।
ल यात्रामा हेर्नुहोस् गाह्रो छ है हजुरहरू। ल यसरी यात्रुहरू यहाँनिर गाडी पर्खिनेमा हुनुहुन्छ। ए गाडी निस्किने, भने त म पनि पड्केँ त हौ, यहाँ निस्किनु पर्ने हो। यहाँनिर हाम्रो ट्याक्सीको गुरुजीले एकदमै कोसिस चाहिँ गरिराख्नु भएको छ, भलै गाडी निस्किन्छ होला। ल बहुत समस्या छ। यो मासतिरको बाटो, यो अर्को बाटो चाहिँ यहाँनिर पहिरो गएको अवस्था र यहाँनिर भने एउटा गाडी एकदमै लामो हिलोमा फसेर एकदम यात्रुहरूको अवस्था बिजोग छ यहाँनिर। समस्या, बहुत समस्या हुने भयो नि, अब के गरेर निकाल्ने त। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो यति धेरै हिलो छ यहाँनिर यो बाटोमा, के गर्ने अब। अर्कोपट्टिको बाटो जुन मेन बाटो हो त्यो चाहिँ बिग्रिएको छ। यस्तो छ यहाँनिर गाडी फसिएर। म भने बाइकको यात्रामा छु, त्यही पनि यहाँ बाटोमा आउँदा यो अवस्था छ। के गर्ने अब यो बर्खा लागेपछि बर्खाको समस्या यस्तो छ हजुरहरू। यो हरेक वर्ष यहाँनिर यात्रुहरूले भोग्नुपर्ने यहाँको समस्या यही छ
विकास हुने चाहिँ छैन, छाटपाट हाम्रो ठाउँको विकास हुने ठाउँ चाहिँ छैन यो छाटपाट।
हजुर। हो, विकास नहुने छाँटकाट देख्यो भाइ। अब के गर्ने, सबैजनाले प्रतिक्रिया त्यस्तै दिन्छन्। तैपनि अब यो बर्खाको सिजनमा अत्यन्तै यहाँको माटो पनि कमसल, त्यो अवस्थाले गर्दा पनि हो। सम्भवतः यति बेला 7 बज्न लागेको छ। हेर्नुहोस् न यात्रामा यहाँनिर बाटो तल हिलोले पुरै यहाँनिर गाडी अड्केर म पनि बसिरहेको छु। यो अवस्था छ हजुरहरू, बाटोमै रात पर्ला जस्तो छ। रातको हिँडाइ अत्यन्तै जोखिमपूर्ण पनि छ, जताततै पहिरो मात्रै देखिन्छ यहाँनिर, जहीँ त्यहीँ तपाईँहरूले यहाँ मेरै अगाडि पनि देखिराख्नु भएको छ। त्यो पहिरो झरेर पनि सम्भवतः त्यहाँनिर अत्यन्तै धेरै हिलो भएको देखिन्छ। तैपनि I hope छिटै बाटो खुल्नेछ, त्यस पछाडि म भने यात्रामा पक्कै निस्किनेछु भन्ने चाहिँ लागेको छ हजुरहरू। पर्खेर बसिरहेको छ, के गर्ने। ल ल यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बाटो बनाउँदै हुनुहुन्छ गाडी छिराउनलाई। मेरो भने यहाँ बाइक छिर्ने ठाउँ नभएर पुरै अड्किरहेको छ। यस्तो छ है हजुरहरू अवस्था, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
फेरि अर्को ट्राई गर्न आँट्नु भएको छ यहाँनिर। छिर्नु पर्ने हुन्छ है, गाडी चाहिँ छिर्नु पर्ने हुन्छ।
घुक्यो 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 घुक्यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। वा
ताने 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 ताने।
ल ल ल ल, अब चाहिँ म पनि जानु पाउने भएँ।
निक्लियो, सफलता भयो।
ल खुसीको कुरा, अब चाहिँ यात्रा मेरो पनि रहने भयो।